त्यति उत्साहजनक चाहिँ छैन अहिलेको हाम्रो अवस्था हेर्दाखेरि। त्यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा चाहिँ अब अहिले कतिपय कुराहरू पोलिसी रिफर्म, हामीले जुन पोलिसी रिफर्महरू अगाडि सारेका छौँ त्यो कार्यान्वयन गरेर त्यसबाट प्रभाव आउन केही समय लाग्दो रहेछ। जस्तो मान्यज्यूहरूलाई मैले एउटा के अनुरोध गर्न चाहन्छु यो समयमा भने, अब हामीले अहिलेकै भइरहेको चाहिँ राजस्व जुन नीति छ र अहिलेकै भइरहेको जुन चाहिँ यो परम्परागत हिसाबले जुन चाहिँ हामीले राजस्व उठाउँछौँ त्यो हिसाबले अब हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ। त्यो हुनाले बेलैमा सोध्नुपर्छ भन्ने हिसाबले मलाई लाग्छ चालु आर्थिक वर्षको उसमा यो आर्थिक ऐनले र यो बजेट वक्तव्यले त्यसलाई एक खालको सुधारको कुराहरू ल्याएको छ। हामीले चाहेर पनि अब यो हाम्रो सबैभन्दा ठुलो ऊ चाहिँ रेभेन्यूको सोर्स चाहिँ यो पेट्रोलियम पदार्थ, उसबाट चाहिँ चल्ने ऊ चाहिँ गाडीहरू, पेट्रोलियम पदार्थहरू, अब यो खालको चाहिँ क्रमशः घट्दै जाने हो। त्यसपछि दूरसञ्चार शुल्क, दूरसञ्चार सेवासित सम्बन्धित करहरू पनि यो घट्दो ट्रेन्डमा जाने, त्यो हामीले चाहेर पनि बढाउन सक्दैनौँ। त्यसैले यसको चाहिँ उसमा चाहिँ विकल्पमा केही सोध्नुपर्छ भन्ने हिसाबले केही नयाँ कुराहरू, जस्तो अब यद्यपि यसमा विभिन्न उहरू आलोचनाहरू पनि आए, तर कुनै न कुनै हिसाबले हामीले नयाँ चाहिँ ऊ चाहिँ ल्याएनौँ भने, हामी भनौँ न नयाँ योजनाहरू ल्याएनौँ, स्किम ल्याएनौँ भने त्यो चाहिँ सम्भव छैन। एकातिर हामी एउटा प्याराडक्समा बसिरहेछौँ, अर्को एकातिर हामी हरेक उसमा छुट भएन, छुट दिने कुराहरूमा जान्छौँ, अर्कोतिर रेभेन्यू बढेन भन्छौँ। अहिले छुटको चाहिँ हामीले ऊ चाहिँ गैर कस्टम नन ट्याक्सको ऊ चाहिँ निकाल्यौँ, भनौँ अहिले सार्वजनिक पनि गऱ्यौँ। अब ट्याक्स ऊ चाहिँ कस्टमको पनि नेक्स्ट इयरदेखि हामीले त्यसलाई निकाल्छौँ। ठुलो रकम चाहिँ हामीले यसलाई छुटको उसमा गएको छौँ र छुटको प्रभाव के परेको छ, समस्याको पहिचान नगरिकन, समस्यालाई स्वीकार नगरिकन सुधारको चाहिँ ऊ चाहिँ प्रस्थान बिन्दु सुरु नहुने भावनाले पनि त्यतातिर हामी त्यो लुकाइ छिपाइ भनौँ न यो गर्ने पक्षमा चाहिँ छैनौँ। अर्थतन्त्र केही हार्डसिपमा चाहिँ छ, तर हामी क्राइसिसकै हिसाबमा पुगेको भन्ने अवस्था चाहिँ होइन। अहिले जस्तो अघि हाम्रो सहसचिवले पनि गर्नुभयो, लगानी योग्य रकम हाम्रो छ। अब बाहिर के आइरहेछ भने लगानी योग्य रकम भएन भन्ने छ, त्यो हिसाबले त्यो चाहिँ लगानी योग्य रकम छ। अब ब्याज दर पनि क्रमशः चाहिँ केही घटेर आएको छ। अब हामीले यहाँनिर अब यो स्ट्रक्चरल हाम्रो चाहिँ जुन इनबिल्ट स्ट्रक्चरल विकनेसेसहरू छन् हाम्रो अर्थतन्त्रको, अहिलेको मात्रै होइन कि लिगेसी धेरै वर्षदेखि हामीले अब ऊ चाहिँ भनौँ त्यसलाई विरासतको रूपमा लिइरहेछौँ। त्यसमा मलाई लाग्छ हामी चाहिँ त्यसबाट चाहिँ पार पाउनको लागि चाहिँ त्यसबाट हामी फड्को मार्न जरुरी छ।
असोज 15 सम्ममा राजस्व संकलन 1 खरब 68 अरब भएको छ। यो वार्षिक लक्ष्य 14 खरब 22 अरबको तुलनामा 11.87% हो र सरकारको कुल प्राप्ति चाहिँ 1 खरब 83 अरब रहेको छ र लक्ष्यको तुलनामा 12.44% छ र चालु खर्च 1 खरब 42 अरब भएको छ। पुँजीगत खर्च चाहिँ 10 अरब 83 करोड छ र वित्तीय व्यवस्थापनतर्फ 37 अरब 42 करोड छ। यो वित्तीय व्यवस्थापनको यो खर्च हाम्रो ऋण उठाउने मात्रै होइन, त्यही भोल्युममा हामीले ऋण तिर्ने काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो ब्यालेन्सिङ इफेक्टको आधारमा अर्थ मन्त्रालय चलेको छ। चालु खर्च र पुँजीगत खर्च क्रमशः वृद्धि हुँदैछ भने वित्तीय व्यवस्थातर्फ यो चाहिँ खर्च वृद्धि भएको छ। यो हामीले चाहिँ आन्तरिक र बाह्य ऋण तिरेको हो। आन्तरिक ऋण हामीले कस्तो अवस्थामा तिर्छौँ भने अर्थतन्त्रमा तरलता नभएको अवस्थामा हामीले ऋण तिरेर अर्थतन्त्रमा तरलता प्रवाह गर्छौँ। अर्को चाहिँ क्यालेन्डर बेसिसमा हुन्छ। ट्रेजरी बिल हामीले तरलताको अवस्थालाई हेरेर तिरिराखेको हुन्छौँ भनेदेखि विकास ऋणपत्र चाहिँ क्यालेन्डर हुन्छ, त्यो चाहिँ चेन्ज गर्न सक्दैनौँ हामीले। अब कुल खर्च चाहिँ हजुरको 1 खरब 90 अर्ब 88 करोड रहेको छ। यो लक्ष्यको तुलनामा 10.9% हो र यस वर्ष आन्तरिक ऋण चाहिँ 77 अरब 31 करोड उठाइएको छ भनेदेखि बाह्य ऋणतर्फ 4 अरब 97 करोड गरी प्राप्त भएको छ। यो डाटा मैले अलिकति सुधार गर्छु, यो हजुरको यसलाई चाहिँ मैले यो टोटललाई सुधार गर्ने अवसर पाऊँ यहाँ म र कुल सार्वजनिक ऋण चाहिँ हिजोको डेटसम्म चाहिँ हजुरको 23 खरब 9 अरब 87 करोड हो र यसमा तिरेको डेटा चाहिँ एडजस्ट भइसकेको छैन। कतिपय तिरेको डेटाहरू एडजस्ट हुन चाहिँ विदेशी मुद्राको रेटको कारणले आइएमएफले एसडिआरको रेट एक दिन पछाडि घोषणा गर्छ, त्यसले गर्दाखेरि एक दिन यहाँ ल्याप्सेस हुन्छ। त्यसले गर्दाखेरि यो डाटा चाहिँ अपरिष्कृत डाटाहरू हुन्। अन्त हिजोसम्मको डाटा हामीले लिएर आएको छौँ तर अपरिष्कृत हुन्। र भाद्र मसान्तसम्मको अवस्था हजुरको वैदेशिक सहायता परिचालन हजुरको 10 खरब 63 अरब हो र चालु वर्षको भाद्रसम्म उद्योग विभागबाट 14 अरब 65 करोड बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत भएको छ भनेदेखि सुरुदेखि अहिलेसम्म 4 खरब 64 अरब चाहिँ वैदेशिक लगानी स्वीकृत भएको छ।
अब हाम्रो अहिलेसम्मको वैदेशिक लगानीको स्वीकृति यही हो। त्यसै गरी सुरुदेखि हालसम्म लगानी बोर्डबाट 42वटा परियोजनामा 12 खर्ब 50 अरबको लगानी स्वीकृत भएको छ। अब लगानी हुन बाँकी छ। अब पर्यटन आगमनमा चाहिँ राम्रो छ। यो वैदेशिक लगानी यो वर्ष चाहिँ नै हजुरको 2 अरब 65 करोड भित्रिएको छ भनेदेखि साउन महिनामा यस्तो लगानी 41 करोड मात्र रहेको थियो। यो भदौको डाटा हो। र 23को अगस्तसम्ममा 8 महिनाको अवधिमा भित्रिने पर्यटकको सङ्ख्या चाहिँ 2022को सोही अवधिको तुलनामा यो चाहिँ 84% सुधार छ र 6,01,000 छ। करिब हाम्रो अघिल्लो महिनामा अगस्त महिनामा पनि 65,000 चाहिँ पर्यटकहरू आएको अवस्था थियो। अब आश्विनमा स्वभावैले बढ्छ। विभिन्न किसिमका कुराहरू चाहिँ आउँछन्। पुँजी बजार स्वभावैले प्रतिस्पर्धामा चल्ने संस्था भएको हुनाले त्यो चाहिँ प्रतिस्पर्धामै छोड्ने र ब्याजदरलाई पनि प्रतिस्पर्धामै छोड्ने अर्थ मन्त्रालयको नीति हो। त्यो नीतिबाट अर्थ मन्त्रालय एउटा पोलिसी क्रेडिबिलिटीको हिसाबले अहिलेसम्म सबै कालखण्डहरूमा डेभिएट भएको छैन र व्यापार चक्र अनुसार चाहिँ यी विषयहरू तलमाथि चाहिँ हुन्छन्। र त्यो व्यापार चक्रलाई अघि मैले जुन चक्र देखाएँ माथि इन्फ्लेसन र ग्रोथको, त्यसले चाहिँ यी सबै पद्धतिहरूलाई असर गर्छ। त्यसले गर्दाखेरि वित्तीय क्षेत्रमा बाहिर भने जस्तो समस्या चाहिँ होइन। र एउटै कुरा वित्तीय क्षेत्रमा चाहिँ नि मौद्रिक नीति मार्फत आएको कारणले चाहिँ लगानीको लागि रकम प्राप्त भएन भन्ने खालको कुरा आएका छन्। तर सरकारको दायित्व वित्तीय प्रणाली असन्तुलित भएर धराशयी हुनबाट पनि जोगाउनु पर्ने भएको हुनाले अर्थ मन्त्रालयले यसलाई सन्तुलित नीतिको रूपमा लिएको छ र बाहिर भने जस्तो वित्तीय पुँजी बजारमा बाहिर भने जस्तो ठुलो समस्या होइन।